नमस्ते साथीहरू, आज पनि JLPT N2 मा प्रयोग हुने ग्रामर लिएर आएको छु म। ग्रामर रहेको छ निचुके निचुके भनेर ग्रामर छ है त। यसको नेपाली मिनिङ र प्रयोग गर्ने तरिका, सेन्टेन्स सबैभन्दा सजिलो गरेर नेपालीमा व्याख्या गरौँ। अर्थ चाहिँ जान्नु पर्यो है त। ल आउनुहोस् त, के रहेछ? गर्दा पनि, हुँदा पनि, चाहे वा भनेको छ। यो गर्दा पनि, त्यो गर्दा पनि, यो हुँदा पनि, त्यो हुँदा पनि भन्ने खालको कुरा। जब दुई विपरीत सम्बन्धित परिस्थितिमा एउटै भाव हान्नौ खान्ज्यौ प्रतिक्रियाबाट आउने भाव चाहिँ देखाउन प्रयोग गरिन्छ। सधैँ यही भावना असर हुन्छ। सधैँ यही भावना असर हुन्छ भनेर भनेको छ, हैन? हो, जब दुई विपरीत सम्बन्धित परिस्थितिलाई एउटै भावमा देखाउन है त, भनेपछि ए निचुके, बी निचुके, भर्बको रु निचुके, ई एडजेक्टिभ निचुके, अनि मिरु निचुके, किकु निचुके, हेर्दा पनि सुन्दा पनि, जब जब हेर्दा जब जब सुन्दा, हैन? नानिखा निचुके, नानिखा आरु ताबी। ल हेर्नुहोस् है, खुसी होस् वा दुखी उसको अनुहार सम्झिन्छु भन्ने हो नि त, हैन? हो, खुसी हुँदा पनि दुखी हुँदा पनि उसको अनुहार सम्झिन्छु, चाहे खुसी होस् चाहे दुखी होस् उसको कुरा सम्झिरहन्छु। के भन्छ त जापानिजमा है? यो निचुके निचुके लगाएर योरोकोबी निचुके, खानासिमी निचुके, खारे नो खाओ वो ओमोइ उकाबेरु भनेर भनिन्छ, हैन? योरोकोबी निचुके, खानासिमी निचुके भनेको खुसी हुँदा पनि दुखी हुँदा पनि खारे नो खाओ उसको अनुहार चाहिँ ओमोइ उकाबेरु, सम्झिँदाखेरि चाहिँ यसरी चाहिँ दिमागमा चाहिँ झल्को आइरहन्छ भन्ने खालको कुरा भयो, हैन? अर्को हेर्नुभयो भने फुयु नो सामुसा निचुके, नाचु नो आचुसा निचुके, केन्कौ नि किओ चुके नाकेरेबा नारिमासेन। फुयु नो सामुसा निचुके, जाडो होस् हैन, जाडोको चिसो होस् या गर्मीको तातो होस्, स्वास्थ्यको ख्याल नगरे हुँदैन। फुयु नो सामुसा निचुके, नाचु नो आचुसा निचुके, हैन, केन्कौ नि किओ चुके नाकेरेबा नारिमासेन है। त्यस्तै निचुके निचुके हुँदा पनि चाहे वा भने दुई विपरीत परिस्थिति वा भावनामा एउटै प्रतिक्रिया आउनु पर्यो। जाडोको चिसोमा भए पनि गर्मीको तातोमा भए पनि प्रतिक्रिया एउटै आउँछ। के आउँछ भन्दा स्वास्थ्यको चाहिँ ख्याल गर्नुपर्ने प्रतिक्रिया चाहिँ एउटै आउँछ कि लास्टमा है त। है, अब हेर्नुहोस् त, ताबिनी भनेको छ नि, हरेक पटक भनेको छ, हरेक पटक कुनै घटना दोहोरिनुलाई चाहिँ ताबिनी हो है, निचुकेसँग अलिक फरक है। सेइको निचुके, के छ त? सिप्पाई निचुके मानाबु कोतो गा आरु। सेइको निचुके, सिप्पाई निचुके, मानाबु कोतो गा आरु भनेको के हो त? सक्सेस भए पनि, नसक्सेस भए पनि, हैन, सफलता भए पनि, विफलता भए पनि सिक्ने कुरा चाहिँ के त हुन्छ, जारी रहन्छ, हैन? सफलता होस् या असफलता होस्, सिक्ने कुरा छ, यसरी भन्न सकिन्छ। ताबिनीमा चाहिँ अलिकति हेरौँ त, होन ओ योमु ताबिनी मुखासिनो कोतो ओमोइदासु। किताब पढ्दा हरेक पटक पुराना कुरा सम्झन्छु भन्ने खालको चाहिँ यो आउँछ है त। निचुके निचुकेले के आउने भयो त भन्दा हुँदा पनि, खुसी हुँदा पनि, हैन, दुखी हुँदा पनि उसलाई सम्झिरहन्छु भन्ने खालको सेन्टेन्सहरूको लागि चाहिँ यो निचुके निचुकेको प्रयोग गरिन्छ। कृपया ध्यान दिएर सुन्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस् होला है त। हस् त, धन्यवाद।